हेलो साथीहरू, आज म फेरि पनि मलेसियाको एउटा नयाँ अपडेट लिएर आएछु, जुन चाहिँ सबै साथीहरूले सोध्ने गरिन्छ कि मलेसिया कहिले खुल्छ। मलेसिया चाहिँ खुलिसकेछ, पहिलादेखि नै खुला गरिएको मलेसिया, तर भनेको पुरै तरिकाले मलेसिया चाहिँ खुला गरेको छैन। कतिपय साथीहरूले भन्छन् कि धेरै एजेन्टहरू अथवा मेन पावरहरूले भन्ने गरिन्छ कि मलेसिया चाहिँ खुला गरिएछ र तपाईँ जानु चाहनुहुन्छ भने, तर म अझ पनि भन्छु तपाईहरूलाई, मलेसिया चाहिँ पुरै तरिकाले खुला गरिएको छैन। अब भनेको मलेसिया कस्तो सन्दर्भमा भनेको राखिएको छ, जुन चाहिँ कस्तो ठाउँमा चाहिँ मलेसियामा चाहिँ वर्कर बोलाउने गरिरहेछ नेपालबाट, जुन कम्पनीमा चाहिँ धेरैजसो वर्कर कम भएको कारणले गर्दा मलेसिया सरकारले अथराइज दिएछ कि नेपालबाट चाहिँ वर्कर लिएर आउने। तर म भन्छु अहिले जुन स्थिति मलेसियाको चलिरहेछ त्यो चाहिँ धेरै नै अहिले खराब स्थिति चलिरहेछ, जुन चाहिँ मलेसिया सरकारले मात्र मलेसियामा 30% नेपाली वर्करलाई मात्रै बोलाउने भनेको हो। तर अहिले पहिलादेखि नै यहाँ धेरै वर्कर बसेको कारणले गर्दा अहिले बन्द भएको छ। तर कुन एरियामा चाहिँ मलेसिया चाहिँ खुला गरिएको छ, प्लान्टेसनको मात्रै खुला गरिएछ। प्लान्टेसनको यदि तपाईहरू आउन चाहनुहुन्छ भने म यो भिडियो तपाईको लागि सेयर गर्छु। यदि तपाईहरू चाहनुहुन्छ कि प्लान्टेसनमा तपाई आउनको लागि भने यो भिडियो तपाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, अथवा तपाई अर्कै डिमान्डमा कम्पनी लाइनमा यदि तपाईले आउन चाहनुहुन्छ भने तैपनि यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला। म नयाँ डिमान्डको लागि तपाईहरूको यो पुरा जानकारी गराउनेछु। यदि तपाई मलेसिया आउन चाहनुहुन्छ भने भिडियोलाई हेर्नु र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु र बेल घन्टीलाई पनि दबाइदिनु र लाइक सेयर कमेन्ट पनि अवश्य नै गरिदिनु। भिडियो चाहिँ सुरु गरौँ। भनेको यो मलेसियाको डिमान्ड हो जुन चाहिँ नेपाल गएको, यहाँ देख्न सक्नुहुन्छ पुरै चाहिँ प्लान्टेसनको हो। तर बेसिक सेलेरी भन्दाखेरि अहिले चाहिँ 1500 बेसिक नै हुन्छ, किनभने बेसिक सेलेरी भनेको बेसिक भनेको 2025 फरवरी महिनामा मात्रै 1700 बेसिक हुनेछ, अहिले चाहिँ मात्र 1500 बेसिक मात्रै हुने हो। र जुन बेलामा 1700 बेसिक हुन्छ भने त्यो गभर्मेन्ट अनुसार इफिसी पनि काट्ने हुनेछ, तर पनि अहिले चाहिँ 1500 बेसिकमा आएर तपाईहरू काम गर्न सक्नुहुन्छ। यदि तपाईहरू मलेसिया आउन चाहनुहुन्छ भने एजेन्टले भने अनुसार तपाईले पैसा नदिनुहोला, किनभने यो पुरै फ्री भिसा फ्री टिकटको मात्रै डिमान्ड जान्छ। तिनीहरूलाई भन्दाखेरि कि यति पैसा लाग्छ, यति पैसा दिएर मात्रै तपाई जान सक्नुहुन्छ भने त्यस्तो तपाईहरू नगर्नु। हतार हतार गरेर चाहिँ पैसा नदिनुहोला वा हतार हतार गरेर तपाईहरू पासपोर्ट चाहिँ नदिनुहोला र कन्ट्र्याक्ट चाहिँ हेरेर तपाई मात्रै साइन गर्नुहोला। यदि तपाई यस्तो गरेन भने यहाँ तपाई आएर पस्ताउन पनि सक्नुहुन्छ, फेरि तपाईको पैसा फस्यो भने तपाई पछि गएर पस्ताउन पनि सक्नुहुन्छ। त्यही भएर अहिले प्लान्टेसन र पेट्रोल पम्पको लागि मात्रै खुलेछ। यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ हेर्दाखेरि अब तपाईलाई म पुरै डिटेल हेराउँछु हैन, पुरै जानकारी चाहिँ म गराउनेछु। अहिले तपाई भिडियो हेर्दै गर्नु, स्किप नगरेर हेर्नु, नत्र फेरि तपाईहरू पुरै जानकारी पाउन सक्नुहुन्न। अब यहाँ देख्न सक्नुहुन्छ अन्तर्वार्ता भनेको, यहाँ देख्न सक्नुहुन्छ अन्तर्वार्ता भनेको स्थान सिनामङ्गल काठमाडौँ नेपाल भनेको अफिस काठमाडौँमै रहेछ, मेट्रोपोलिस सिटी काठमाडौँ। यहाँ देख्न सक्नुहुन्छ 27 तारिकको चाहिँ तपाईको 2024 27 12 महिनाको यो चाहिँ तपाईको इन्टरभ्यू अनि के अन्तर्वार्ता हुने हो 10 बजे चाहिँ बिहानको। अब यसको तलब हेर्दाखेरि तपाईको 1500 बेसिक र माग सङ्ख्या हेर्दाखेरि 80वटा पुरुष र रिक्त सङ्ख्या हेर्दा पनि 80वटा पुरुष हो। महिलाको यसमा कुनै काम छैन, जेन्ट्सको मात्रै यसमा काम हुन्छ, लेडिजको काम हुँदैन। करार अवधि भनेको तपाईको 2 वर्ष काम गर्नुपर्छ। यहाँ 2 वर्षको चाहिँ तपाईको भिसा लागिन्छ र 2 वर्ष तपाईले काम गर्नै पर्छ। हप्तामा भनेको दैनिक काम गर्नु भनेको यहाँ तोकिएको छैन। दैनिक कति घन्टा तपाईले काम गर्नुहुन्छ भने यहाँ तोकिएको छैन। तपाईसँग 10 घन्टा पनि काम गराउन सक्नुहुन्छ, 12 घन्टा पनि काम गराउन सक्नुहुन्छ हैन, र तपाईको 8 घन्टा पनि काम गराउन सक्नुहुन्छ। र हप्तामा भनेको कामको छुट्टी भनेको यहाँ छुट्टी पनि यहाँ देखाउनु भएको छैन। यहाँ छुट्टी भनेको तपाईलाई कुनै पनि जानकारी दिए छैन, कुनै पनि छुट्टीको पनि जानकारी छैन भनेर। बस्नुको सुविधा भनेको यहाँ छैन, किनभने प्लान्टेसनमा बस्नुको कुनै ग्यारेन्टी हुँदैन। प्लान्टेसन एरियामा मात्रै गएर तपाईले बस्नुपर्छ।
अब भन्ने कि यहाँ बस्ने सुविधा छैन हैन, अनन्तै गएर रुम लिएर बस्नुपर्छ कि त्यस्तो होइन। यो चाहिँ तपाईको जुन ठाउँमा प्लान्टेसन भइरहेछ हैन, त्यो ठाउँमा गएर तपाईले बस्नुपर्छ। र भनेको खानाको सुविधा पनि छैन। खानाको सुविधा चाहिँ आफैले बनाएर खानुपर्छ अथवा होटलमा खानुपर्छ। लगानी भनेको यहाँ 0-0 हो, किनभने यो फ्री भिसा फ्री टिकट हो, त्यही भएर यो 0-0 हो। अब भनेको प्लान्टेसन धेरैजसो मान्छेहरू अब भनेको प्लान्टेसन कस्तो काम हो, के को काम हो प्लान्टेसन? अब भन्दाखेरि प्लान्टेसन कस्तो काम हो हैन, यसको पनि म जानकारी गराइरहेको छु हैन। प्लान्टेसन कस्तो। अब प्लान्टेसन भनेको यहाँ देख्न सक्नुहुन्छ तपाईँ, यहाँ पिक्चरमा तपाईँले देख्न सक्नुहुन्छ प्लान्टेसन भनेको यो एरिया हो। अब यो एरिया भनेको यहाँ पुरै जङ्गल नै जङ्गल रहेछ हैन, यहाँ पुरै जङ्गल नै जङ्गल रहेछ। अब भनेको जङ्गल नै जङ्गल रहेछ, जङ्गलमा काम गर्नुपर्छ भनेको भने हो। प्लान्टेसन भनेको तपाईँको जुन मलेसियामा खेती हुन्छ, कस्तो खेती हुन्छ, यहाँ तेलको खेती मात्रै हुन्छ हैन। तेलको खेतीमा तपाईँले गएर त्यो जङ्गल जङ्गलमा गएर तपाईँले काम गर्नुपर्छ। त्यो ओइल उत्पादनको लागि मात्रै त्यो प्लान्टेसनहरूमा काम गर्न सकिन्छ। भनेको यहाँ देख्न सक्नुहुन्छ यो प्लान्टेसन एरिया हो र यो प्लान्टेसनको काम हो जुन चाहिँ यस्तै तपाईँले काम गर्नुपर्छ। अब यहाँ देख्न सक्नुहुन्छ यहाँ प्लान्टेसन एरिया हो। यदि तपाईँले यो काममा तपाईँले आउन चाहनुहुन्छ भने तपाईँले आउनु, तर मेरो सल्लाहले तपाईँ प्लान्टेसनमा नआउनु। त्यही भएर यो भिडियो तपाईँहरूको लागि यति नै महत्त्वपूर्ण छ। हतार हतार गरेर चाहिँ तपाईँ प्लान्टेसन एरियामा नआउनु, किनभने यो काममा चाहिँ बढी गएर तपाईँहरूलाई मेहनत हुन्छ। अब भनेको यहाँ जति पनि छ तपाईँको प्लान्टेसन एरिया हो। अब मेरो कुरोमा विश्वास छैन भने म एउटा तपाईँलाई भिडियो सेयर गर्छु। अब त्यो कस्तो भिडियो हो भने त्यो भिडियो चाहिँ एमबिसीको हो, जुन चाहिँ मलेसियामा हाम्रो नेपालको एमबिसी छ, त्यो एमबिसीबाट जुन चाहिँ त्यहाँबाट जानकारी गराउनु भएछ, त्यो चाहिँ म तपाईँहरूलाई त्यो भिडियो चाहिँ सेयर गर्छु। त्यो भिडियो हेरेर आफ्नो निर्णय गर्नुहोला कि मलेसिया अहिले आउने कि नआउने।
मलेसिया प्लान्टेसन सेक्टरको लागि ओपन भइसकेको छ, कतिपय कम्पनीहरूमा डिमान्ड गइसकेको छ, तर प्लान्टेसन सेक्टरको लागि मात्रै। म एउटा कुरा क्लियरली के गर्न दिन चाहन्छु भने अहिलेको डिमान्ड प्लान्टेसनको लागि मात्र हो। प्लान्टेसनमा के काम हुन्छ भने जङ्गलको बिचमा गएर पाम ट्रीहरू हुन्छ, त्यो रुख काट्ने, खाद हाल्ने, त्यही सबहरू काम हुन्छ, फल काट्ने काम हुन्छ, एकदम गाह्रो काम हुन्छ। मलेसियाको सबभन्दा गाह्रो काम पनि भन्न सकिन्छ। यदि प्लान्टेसनमा आउँदै हुनुहुन्छ भने आफ्नो माइन्ड मेकअप गर्नु होला कि सबभन्दा गाह्रो काम गर्न जाँदैछु भनेर जङ्गलको बिचमा, ठिक छ। त्यसैले प्लान्टेसनको मात्रै डिमान्ड खुलेको छ र प्लान्टेसनमा आउनको लागि एक रिङ्गेट कस्ट पनि लाग्दैन, एक रुपियाँ पनि तिर्नु पर्दैन कसैलाई। कसैले पैसा मागिराखेको छ भने नजिकको प्रहरी या वैदेशिक रोजगार विभागमा कम्प्लेन गर्दा हुन्छ।
अब यो भिडियो हेरेर तपाईँ पक्का पनि पुरै तपाईँलाई विश्वास भयो होला कि अहिले चाहिँ प्लान्टेसन एरियाको लागि मात्रै खुला गरिएछ। त्यही भएर तपाईँ अलि होसियारीले मात्र मलेसिया आउने विचार गर्नुहोला। यदि कुनै कम्पनीको डिमान्ड गयो भने म तपाईँहरूलाई पटक पटक जानकारी गराउँदै गर्छु। त्यही भएर मेरो च्यानललाई सब्सक्राइब गर्नु र बेल घन्टीलाई दबाएर राख्नु, किनभने कुनै पनि म अपडेट गर्दाखेरि तपाईँहरू कहाँ नोटिफिकेसन जान्छ र त्योबाट तपाईँले थाहा पाउन सक्नुहुन्छ। अब प्लान्टेसन भन्दाखेरि यहाँ पनि तपाईँले देख्न जुनसुकै प्लान्टेसनमा खोज्दाखेरि तपाईँले यहाँ त्यही हुन्छ, डिमान्ड चाहिँ एउटै हुन्छ। 168वटा जना माग गरिएछ। यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ करार अवधि 2 वर्ष भनेको 2 वर्ष यहाँ सानो तिनो होइन, 2 वर्ष भनेको त्यहाँ बिताउनै पर्छ। गर्मी पनि बढी हुन्छ, धेरै दुःख पनि हुन्छ। अब दैनिक घन्टा पनि यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यहाँ टाइम तोकिएको छैन कति घन्टा तपाईँले काम गर्नुपर्छ। यहाँ हप्तामा काम गर्नुपर्ने दिन पनि यहाँ 0 लेखिएछ, बस्ने सुविधा पनि छैन, खानाको सुविधा पनि छैन। लागत त 0-0 होइन, भनेको लागत त 0 नै हो, एक पैसा पनि लाग्दैन। अब त्यस्तै तपाईँले भनेको कि म मलेसिया प्लान्टेसनमै जान्छु भनेर, तैपनि तपाईँले डिमान्ड हेरेर मात्रै साइन गर्नुहोला। किन? किनभने त्यसमा तपाईँको कति घन्टा काम गर्नुपर्छ, कति घन्टा तपाईँले ओटी पाउँछ, कति दिन तपाईँले बिदा पाउनुहुन्छ, बिदा छ कि छैन भनेर त्यो कुरालाई पनि तपाईँले ध्यान दिनुहोला। यदि तपाईँले त्यो कुरामा तपाईँले ध्यान नदिकन हावातालमा साइन गरियो भने फेरि तपाईँले पस्ताउन पनि तपाईँले सक्नुहुन्छ, किनभने त्यसमा टाइम तोकिएको छैन, कति घन्टा काम गर्ने हो, कति दिन बिदा हुन्छ, कुन दिन बिदा हुन्छ।
यदि तपाईले यहाँ आएर पुरै मेहनत गरेर मात्रै पैसा कमायो भने त्यस्तो भएन, मात्रै घाममा घाममा गएर काम गर्यो हैन। तपाईले मलेसिया आउनको लागि कर्जा लिएर मलेसिया आउनुभयो, त्यो पैसा चाहिँ एजेन्टलाई मेन पावरलाई दिनुभयो, यहाँ आएर तपाईलाई धेरै दुःख भयो हैन, बिमारी पनि पर्यो, अनि त्यसपछि अब घर पनि फर्कनु पर्यो भनेर त्यस्तो क्रममा तपाईको पैसा चाहिँ के हुन्छ, डुब्छ, तपाई कर्जामा जान सक्नुहुन्छ। त्यही भएर तपाई एकदमै अहिले आरामले त्यहाँ नेपालमा बस्नु। जुन बेला चाहिँ डिमान्ड खुल्छ त्यो बेला चाहिँ हामी त्यो डिमान्डको भिडियो हाल्छु, त्योबाट तपाईले मलेसिया आउन सक्नुहुन्छ। त्यही भएर अहिले चाहिँ प्लान्टेसन एरियामा नआउनु मेरो सल्लाह सुझाव त्यही हो। अब तपाईको इच्छा प्लान्टेसन एरियामा आउने कि कम्पनी वर्करमा आउने कि अर्को एरियामा आउने, यो तपाईको इच्छा हो। अब साथीहरू यति बताएपछि तपाईहरूलाई पुरा पनि थाहा भयो होला कि कस्तो एरियामा तपाईको मलेसिया खुलेछ, कस्तो एरियामा खुले छैन। यदि यो भिडियो तपाईको लागि हेल्पफुल भएछ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु र लाइक सेयर कमेन्ट पनि गर्नुहोला। हस् त अब म बिदा लिन्छु। हस् त धन्यवाद, मेरो भिडियोको लागि हेर्नको लागि धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि पनि म अर्को मलेसियाको अपडेट चाहिँ लिएर आउँदैछु। अहिलेको लागि म बिदा चाहन्छु। नमस्ते।